मान्छे बाहिर जाने भनेको त एउटा कुरामा छ कि आफ्नो भएको जागिर चाहिँ छिटो कमाइएन अरे कि छिटो कमाएर पुरै गर्नु पर्यो नि, त्यसकारण अहिले भएको जागिर छोडेर जाने। टिचरहरू पनि, क्याम्पस पढाउने टिचर पनि छोडेर जाने, स्कुल पढाउने टिचर पनि छोडेर जाने, आर्मी पुलिस पनि छोडेर जाने। देशमा बस्ने चाहिँ को त? यी हामीहरू बस्छौँ नि, पिर छैन, हामीहरू बस्छौँ। त्यही भएर हामीले के सोच्नुपर्छ भनेदेखि हामी कहाँ जन्म्यौँ? हामी कहाँ जन्म्यौँ? नेपालमा जन्म्यौँ नि। नेपालमा जन्मेकोमा कसैलाई दुःख लागेको छ? तपाईँको आमाले पेटमा बच्चा बोकी बोकी राखेको बेलामा के त्यो युक्रेनमा गएर फुत्त जन्माइदिए भए पनि त हुन्थ्यो नि। तपाईँले केही केस गर्न पाउनुहुन्थ्यो र? पाउनुहुन्थ्यो केस गर्न? मलाई किन युक्रेनमा जन्माएको, यस्तो जन्मिने बित्तिकै अश्रु ग्यास र गोला बारुद छ भनेर तपाईँ झगडा गर्न पाउनुहुन्थ्यो? तपाईँहरू त हेर्नुहोस् यति भाग्यमानी हुनुहुन्छ होइन, नेपालमा जन्मिएर कि यहाँ हामीले दुईटा देशको युद्ध भएर गोला बारुद पनि हेर्नु परेको छैन, खानु परेको छैन, अश्रु ग्यास पनि खानु परेको छैन होइन।
अझ
तर पनि हामी चाहिँ फेरि यसो पिर मान्छौँ कि हेत्तेरिका किन नेपालमा जन्मिया होला भने त्यस्तो लाग्छ कसैलाई? लाग्दैन है। कसलाई लाग्छ त? 12 कक्षापछि त फेरि फुत्त लाग्छ, फुत्त पास, फुत्त पास, बोर्डिङ पास, किन त्यस्तो हुन्छ? ल हेर्नुहोस् है।